दर्शकवृन्द, यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत छ हाम्रो अफिसियल देवेन्द्र युट्युब च्यानलमा। यदि तपाईँ हाम्रो अफिसियल देवेन्द्र युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै भएको बेल आइकनलाई थिचेर पनि साथ दिनुहुनेछ, ताकि आगामी दिनहरूमा मैले तपाईँहरूमा सेयर गरेको भिडियोको नोटिफिकेसन आएर तपाईँहरूले त्यो भिडियो हेर्न सकुन्, ताकि त्यो जानकारी लिन सक्नुहुनेछ। आज हामी तपाईँको माझमा जुन आर्थिक वर्ष 2080-81 अन्तर्गत सुदुरपश्चिम प्रदेशबाट बिनियोजित हाम्रो यस मेल्ली गाउँपालिका वार्ड नम्बर 4 कुस्कोट वडगाउँ अन्तर्गत 21 लाखबाट निर्माण भएको खेल मैदानको भिडियो तपाईँहरूमा सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र साथ दिनुहुनेछ भन्ने आशा पक्कै पनि मैले लिएको छु। हजुरलाई कस्तो लाग्यो यो खेल मैदान है, र यो के छन् त, केही कमी कमजोरीहरू छन् कि त, हजुरको नजरमा कस्तो बनाए अझै बेटर हुन्थ्यो त, त्यो सुझाव पनि यो भिडियोको कमेन्ट बक्समा दिनुहुनेछ भन्ने आशा पक्कै पनि मैले लिएको छु। र आउनुहोस्, वडगाउँ खेल मैदान मेल्ली गाउँपालिका 4 हार्दिक स्वागत छ भनेर चाहिँ यो गेटमा तपाईँहरूले हेर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। जुन सायद माथिल्लो छेउमा चाहिँ 3 स्टेपको प्याराफिट रहेको छ भने तल्लो छेउमा चाहिँ मजाले क्याबिन जाली जुन बल चाहिँ यताउति नजाओस् भन्नलाई बनाएको छ। यो पछिल्लो भेगको वाल हैन, यहाँ पछाडिबाट हेर्न पनि केही सहजता मिल्नेछ। पछाडि माटो पनि भरिएको रहेछ। एकदम खुसीको कुरा हो यो। मेल्ली गाउँपालिकामा यस्तो विकट हैन, एक हिसाबले अछाम जिल्ला त्यति विकट नहुनु तैपनि यस्तो विकट ठाउँमा पछिल्लो समयमा यत्तिको ग्राउन्ड पाएर खेलमा प्र्याक्टिस गर्न पाउनु भनेको खेलाडी मित्रहरूको लागि चाहिँ भाग्यमानीको कुरा हो। आगामी दिनहरूमा यो भलिबलको ग्राउन्ड मात्रै नभएर अन्य फुटबल, क्रिकेट खेल मैदान जस्ता अन्य खेलकुदहरूको ग्राउन्डहरू, कभरल हल पनि निर्माण हुन् भन्ने कामना गर्न चाहन्छु। हस्, thank you, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much सबैजनामा।